तिमीहरू यहीँ काम गर, तिमीलाई जे जे चाहिन्छ म दिन्छु, तिमीलाई कसरी काम गर्नुपर्छ, के के गर्नुपर्छ हामी डिरेक्सन दिन्छौँ।
यतिखेर नेपालमा जेनजी नेपालले आयोजना गरेको भाद्र 23 र 24 गतेको घटनाक्रम विश्वले कहिल्यै नभुल्ने खालको घटनाक्रम भएको छ। यसैबीच जेनजी नेपालले आयोजना गरेको यो कार्यक्रमको मुख्य भूमिकामा देखिएका सुदन गुरुङ विभिन्न माध्यमबाट भारतीय भएको पुष्टि गर्दै आए पनि सुदन गुरुङ नेपालको काठमाडौँमा 2044 सालमा जन्मिएको तथ्य छ। विभिन्न सञ्चार माध्यमले सुदन भारतीय भनिरहँदा काठमाडौँमा 2044 सालमा जन्मेका सुदन विगत 10 वर्षदेखि हामी नेपाली भन्ने संस्थामा आबद्ध छन् र उसको अगुवाई गरिरहेका छन्। आन्दोलनले विक्षिप्त भएको नेपाल र नेपालको राजनीतिलाई पुनः जोड्नका लागि पूर्व न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने अडान नछोडेका सुदन गुरुङले अन्ततः सफल भएका छन् र नेपाली राजनीतिलाई नयाँ मोड दिएका छन्। वास्तविक सुदन गुरुङ को हुन् र उनको अगाडिको बायोग्राफी के हो भन्ने कुरो भिडियोमा हेरौँ।
अगाडि बस्छ।
10 दिन भयो।
So right now हामीले यो पाइप फिटिङको लागि चाहिँ नि जुन यो पाइपहरू रोल्समा थियो त्यो चाहिँ नि अनरोल गरेर यता स्टोर गरेको थियौँ है। त्यसलाई चाहिँ नि पाँचवटा पाइप छ, 1 2 3 4, यो एउटा चाहिँ पछाडि छ, त्यो चाहिँ नि लास्टको लागि जोइन गर्नुपर्छ। सो यहाँ चाहिँ यसरी आएर at the moment you can see यो ब्रिजबाट लगेर यो जामा यता ब्रिजबाट माथि चाहिँ नि हजुरको यता मान्छेहरू हुनुहुन्छ नि। So there's one, there's one, there's two, there's three यता माथि, अनि अरू दुईजना चारजना मान्छेहरू माथि छन् है। अनि यो पाइप चाहिँ नि हजुरको यहाँबाट यसो लगेर यताबाट साटेर यहाँदेखि लगेर त्यो भिलेजसम्म चाहिँ पुऱ्याउनुपर्छ।
आज त्यो गाउँ चाहिँ उज्यालो हुनु पर्यो है, सबै घरमा बत्ती बल्नु पर्यो है।
ए हुन्छ हुन्छ दाइ, अनि त्यो ल्याक्टोजन पनि दुइटा हालिदिनु है दाइ बच्चालाई, बिचरा आमाको दुध आउँदैन रहेछ भर्खर 10 महिनाको है।
ल ल, हामी ल्याक्टोजन पनि अलिक धेरै पठाइदिन्छ त्यहाँ पनि ल।
हुन्छ हुन्छ, ओभर एन्ड आउट दाइ।
Okay, we are ready to fly है। हाम्रो सप्लाइजहरू सबै यहाँ रेडी छ, टिम पनि सबैजना रेडी छ। अब अहिले टेस्ट र चेक हुँदैछ सबै प्रोपेलर्सहरू।
सबै अँध्यारो थियो मैले बुझेको अनुसारमा। अनि त्यो घरलाई चाहिँ उज्यालो बनाऊँ भनेर हामी सबैजना लागेको छौँ। हामी त्यसो मुनि छौँ। पछि भयो भने आउँला, नत्र तपाईँहरू जे होस् सबैजना राम्रोसित बस्नु, केही दुःख पऱ्यो भने हामीलाई भन्नु।
ल हाम्रो गाउँलेको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिनुभएको छ सबैजनाले। ल सबैजनाले एकचोटि हाम्रो अध्यक्षज्यूको लागि ताली बजाइदिउँ त। ल धन्यवाद, धन्यवाद, ल धन्यवाद।
हजुर, मेलम्चीमा पनि तपाईँको के भइदिएको थियो भने माथिको भाग र मुनिको भागमा चाहिँ के चाहिएको छ नै भनेर थाहा नै भएन, कम्युनिकेसनै भएन क्या। अनि हामीले चाहिँ त्यो पेट्रोल दियौँ भने उहाँहरूको जेनेरेटर चल्ने भयो। त्यो भने चार्ज सोलर चार्जरहरू हामीले आर्मीहरूलाई, सशस्त्र प्रहरी बललाई दियौँ, उहाँहरू कनेक्सन पनि हुनुभयो।
अनि सोलर चार्जरहरू।
अनि यहाँ यस्तो यस्तो चाहिएको छ भनेर उहाँहरूले उ त्यो भन्नु सक्नुभयो। अनि त्यो हुनाले रिलिफहरू चाहिँ राम्रोसित जानु सक्यो क्या हजुरको इन्फर्मेसन फ्लो भएपछि। यहाँ पनि सेम कन्डिसन छ हजुरको, होइन? मुनिको तिल्चेको।
एक्ज्याक्टली। यसमा मैले राख्न लागेको कुरा चाहिँ के भन्दाखेरि तपाईँहरूले फर्स्टमा आइडेन्टिफाई गर्नुभएको यो चाहिँ कम्युनिकेसन चाहिँ एकदमै हाम्रो लागि बेसिक निड हो होइन। अब हाम्रो धारापानीमा भएको जुन सुरक्षाकर्मी प्रहरी त्यो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूसँग अहिले हामीलाई कम्युनिकेसन गर्न एकदमै गाह्रो परेर त्यहाँको सिचुएसन चाहिँ मोबाइल नेटवर्क त छैन, तर हाम्रो वकी टकी कम्युनिकेसन मात्रै इस्टाब्लिस भयो भने हामीलाई धेरै सजिलो हुन्छ।
छैन। हजुर
त्यहाँको स्थिति के छ, त्यहाँ के चाहिएको छ, राहत सामग्री के चाहिएको छ, मान्छे कोही बिरामी पर रिसिभ गर्नुपर्ने छ कि भन्ने कुराहरू हामीलाई थाहा हुन्छ होइन।
हजुर
त्यही भएर यसलाई चाहिँ यो कम्युनिकेसनको लागि चाहिँ हामीले सक्नुहुन्छ भने चाहिँ हाम्रो त्यो धारापानीको सुरक्षाकर्मी र तालको सुरक्षाकर्मी, ताल भन्ने ठाउँमा नै हाम्रो सुरक्षाकर्मीहरू हुनुहुन्छ, प्रहरी कर्मचारीहरू, त्यो दुइटाको लागि चाहिँ यो कम्युनिकेसनको लागि चाहिने जुन यो इनर्जी सोर्स छ यसलाई चाहिँ केही न केही यहाँहरूले व्यवस्था गर्ने भने चाहिँ हामीलाई चाहिँ फर्स्ट स्टेपमा चाहिँ यसले धेरै सहयोग गर्छ।
हजुर हजुर हुन्छ हुन्छ। त्यसै हामीले त्यसमा सोलर प्रोभाइड गर्न सक्छौँ होइन? सोलर प्रोभाइड गरेर एटलिस्ट मोबाइलहरू चार्ज भइदियो भने चाहिँ, किनभने तालमा चाहिँ हजुरको चाहिँ इन्टरनेट दुई तिन ठाउँमा चलिरहेको रहेछ, त्यो भएपछि एटलिस्ट वाट्सएपदेखि।
तालमा त अहिले बिजुली चल्यो भनेर मैले सुनेको।
हजुर हजुर हजुर, बिजुली चलिरहेछ, तर त्यहाँको चाहिँ तपाईँको नेटवर्क चाहिँ अझै पनि खराब छ तपाईँको।
यसको यो एनटिसीको चाहिँ त्यो टावरको चाहिँ हामी कहाँ यहाँ चाहिँ जो त्यो अफिसको हेड हुनुहुन्छ उहाँ नै यहाँ हुनुहुन्छ होइन, उहाँसँग हामी कुराकानी गर्न सक्छौँ, छलफल गरेर उहाँहरूले के आवश्यकता पर्छ त्यो चाहिँ बेटर उहाँले भन्नुहुन्छ।
ए हजुर हजुर, एक्ज्याक्टली।
हजुर, त्यो चाहिँ उहाँले भन्नुहुन्छ, त्यो पनि यहाँले भन्नुभएको छ। त्यो एउटा टावर मात्रै चलायो भने हामीलाई त्यसले चाहिँ यो ओडार, ताचे, त्यसपछि आएर दानक्यु, थोचे भन्ने सबै एरिया कभर गर्छ, त्यसले एकदम राम्रो कभर गर्छ।
हजुर हो, एक्ज्याक्टली।
त्यो चाहिँ एकदम हाम्रो लागि भाइटल हो। र त्योभन्दा अगाडि चाहिँ नि त्यसलाई गर्नलाई चाहिँ हामी यो एनटिसीको जो मान्छे हुनुहुन्छ त्योसँग छलफल गरेर गरौँ।
हजुर
त्योभन्दा अगाडि चाहिँ मेरो पनि अझै पनि नम्बर 1 प्रायोरिटी चाहिँ धारापानीको जो हाम्रो सुरक्षाकर्मी प्रहरीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले गर्नुपर्नेछ।
हजुर,
किन भन्दाखेरि हामीलाई त्यहाँबाट एकदम इन्फर्मेसनहरू चाहिँ अनअफिसियल आइरहेछ, तर त्यो रिलायबल सोर्सबाट नआएको भएर हामीले भेरिफाई नै गर्न सकिरहेको छैनौँ कि।
हजुर
तर हाम्रो सेक्युरिटी फोर्सको एउटा चाहिँ सानो एउटा चाहिँ त्यो टिमबाट आयो भनेदेखि हामीले त्यो इन्फर्मेसन चाहिँ रिलायबल हुन्छ कि हो।
हामीले त्यसमा। हजुर
त्यो गर्नलाई नै हामीलाई अप्ठ्यारो भएर हामीले त्यहाँ रेस्क्यु कतिजना मान्छेले गर्नु परेछ, रिलिफ मटेरियल कतिलाई चाहिएको छ, को मान्छे कहाँ छ भन्ने कुरा हामीले त्यति राम्रो। जस्तै अहिलेको यो इक्जाम्पल लिउँ न, जस्तै माथि ओडारबाट धारपानीको मान्छे तल झऱ्यो भन्ने कुरा छ नि, यहाँहरूबाट थाहा पाइरहेको छौँ कि हामीले। यो कुरा हामीलाई हाम्रो सेक्युरिटी फोर्सले भन्छन् कि उनीहरूले हो। त्यसको लागि चाहिँ अझै पनि म चाहिँ नम्बर 1मा चाहिँ त्यो धारापानीको हाम्रो जो सुरक्षाकर्मीहरू हुनुहुन्छ, प्रहरीको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो कम्युनिकेसन इस्टाब्लिस गर्न चाहिँ नम्बर 1मा राखौँ होइन।
हजुर हजुर,
त्यसपछि साइड बाई साइड चाहिँ नि त्यो तासेको हाम्रो टेलिफोनको एनटिसीको टावर छ, त्यसलाई पनि फेरि अपरेसनलमा ल्याउनको लागि चाहिँ त्यसलाई चाहिँ सेकेन्ड प्रायोरिटी राखेर काम गर्छ।
त्यसो यसो गरौँ न, हामी नेक्स्ट लट चाहिँ हामी चाहिँ एउटा धारापानीमा कनेक्सन इस्टाब्लिस गर्नका लागि हामीले सोलरहरू लिएर गइदिन्छौँ होइन।
हजुर।
त्यो भएपछि एटलिस्ट त्यहाँ कनेक्सन रहन्छ। त्यहाँको डाटा चाहिँ फेरि हामीसँग छ हजुरको, त्यहाँ कतिजना कतिवटा घर ढलेको छ र कति।
चेयर 20वटा लिएर उहाँहरूलाई ह्यान्डओभर गरिसकेको छौँ होइन। अब 20-30वटा डिजिटल चेयर अझै आउनु बाँकी छ। अनि हामी चाहिँ डोनेसन दिँदाखेरि कहिले पनि स्टोरमा राखेर स्टोर गर्नलाई दिँदैनौँ। As soon as we give them hand it over to them, अनि उहाँहरू चाहिँ युजमा आइहाल्छ। यसरी उहाँहरूको युजमा आइसकेको छ पेसेन्ट ट्रलिजहरू सबै। So this is how Hami Nepal works.
यो कुर्सी चाहिँ तपाईँको चाहिँ हाम्रो गाइनो वार्डको लागि हो, एन्टिनेटल वार्ड त्यसको लागि हो। हामी त्यहाँ जाँदाखेरि तपाईँको एकजना हस्बेन्डले हामीलाई के भन्नुभएको थियो भने यहाँ कुर्सी छैन, मलाई भित्र बस्नु दिन्न, यतिखेर मेरो वाइफलाई मेरो सबसे बेसी जरुरत हुन्छ होइन, तर यहाँ कुर्सी पनि छैन, बस्ने टुल पनि छैन, र बेडमा बस्दाखेरि उहाँहरूले बस्नु दिनुहुन्न, बाहिर राखिदिनुहुन्छ। यति गाह्रो भएको समयमा तपाईँको एउटा छोरी मान्छेले आफ्नो हस्बेन्ड बाइक कसलाई एक्सपेक्ट गर्छ र, होइन? त्यही भएर यो तत्कालै हामीले गर्नको लागि चाहिँ यो हामीले 50वटा ल्याएको छौँ र अझै चाहियो भने अझै थपिदिन्छौँ हामी नेपालको तर्फबाट है।
गभर्मेन्टमा गरौँ न भनेर चाहिँ हामीले यो सानो सबै यो।
आउनु दुईटा तिरपाल छन्, अरू एक एक बन्डल।
अहिले चाहिँ हाम्रो फर्स्ट राउन्ड अफ रिलिफ है स्टार्ट भइसक्यो है। अनि अब बेस यता बनाएर हामीले चाहिँ अब यसलाई सबै यसरी ट्र्याक्टरमा लोड गरेर अनि हामीले त्यो गाउँ गाउँभित्र भित्र पुऱ्याउन आँटेका छौँ है। So this is the latest update. जहाँ जहाँ जति जे चाहिएछ त्यो मात्रै दिने, त्योभन्दा कम पनि नदिने, त्योभन्दा बढी पनि नदिने है, यसरी गरेर।
हजुर हजुर। त्यसो भए तपाईँहरूलाई अब ओछ्याउने चाहियो, ब्ल्याङ्केटहरू त रहेछ। हजुरहरूलाई दुईटा के अरे ऊ भए पुग्छ नि है, पाँचजना हुनुहुन्छ। कहाँ बस्नु भएको तपाईँहरू? जाउँ न त कोही क्या अनि के के रिक्वायरमेन्ट छ त्यही अनुसार गरौँ न त है। उहाँलाई
सबै अघि त्यहाँ पनि नगरले भित्र लगायतमा तपाईँलाई पनि जोडा।
त्यहाँको पनि घरबत्तीको त्यहाँ पाल्ने त्यहाँ पनि दिनु है, मैया पनि दिनु। अघि त्यही
म बोलाइरहेको छु, एकैछिन रोक्नु न, एकैछिन रोक्नु न है।
बाई बाई गऱ्यो भने बाई बाई गरेर बाई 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 खुसी हुनुभयो।
ल
एउटा
यसरी रगत लागेछ भने हेर्नु न, यसरी रगत लागेछ, मेरो भाइहरूको रगत लागेछ यसमा। कसरी नरुनु भन्नुहुन्छ तपाईँहरू? म कुरै बुझ्दिनँ।
यो खेल हो, यो मजाक हो। अहिले पनि जेन्जी जेन्जी भनेर कुटाकुट भइरहेको छ। अहिले पनि न्युज हेर्नुभयो भने बाटो बाटोमा किन यस्तो गर्न खोजिरहनु भएको छ तपाईँहरूले? हामीले नबुझेको यो खुन के मजाक हो?